रोशना, आमा कति राम्री मेरो बुढी।
तपाईँले राम्री भन्नु र मेरो कहाँनिर के बिल्ला हानिरहेको जस्तो लाग्छ मलाई।
होइन रोशना, तिमी कोरिया गएको थियौ?
किन?
कोरियामा बेस्ट सर्जरी हुन्छ कि आँखा अलिकति ठुलो पार्ने, नाक सोसो पार्ने, राम्री देखिने खालको कोरियन गर्ल जस्तो देखाएको छ तिमीलाई त। बिटिएसको।
आज कहाँ बाहिर जान होला थियो र मलाई प्वाक्क पारेर आउनु के।
ल त्यो लेडिजहरू छ नि जुन कोरियन के कोरियनले आमा मेरो कति राम्री देखेको। आ पच्या पच्या भन्ने गीत गाउनु एउटा।
गाउँदैन।
यता हेर न, आमा मेरो बुढी कति राम्री।
यत्रो तारिफ चाहिँ किन गरे मेरो?
होइन कि तिमीलाई आज यति राम्रो देखाएको छ नि, मेकअप पनि त्यति साह्रो छैन है।
होइन, अलि बाहिर जान
त्यो अलिकति आँखा, ओहो आँखा ठुल्ठुलो छ कि तिम्रो, कस्तो राम्रो देखिन्छ कि।
तपाईँ मलाई ल पर्मिला तपाईँले भनेको छ कि थिएन भन्नु, यो आँखामा गाजल हाल्नु मलाई कति राम्रो देखिन्छ भनेर भनेको थिएँ।
गाजलै लाउनु नपर्ने छ आज त, यति राम्रो देखाएको छ नि।
कुन इफेक्ट लगाइदियो हो राम्रो खालको मलाई? त्यो उवाला माथि लाइनर भएको
त्यो इफेक्टको कुरा छोडिदेऊ न, यहाँ मान्छेबाट एलियन बनाउँदैछ यसले। यता हेर त, ओहो मेरो बुढी त यो आँखा, तिम्रो यो आँखामा पस्न पायो है, तिम्रो आँखामा त यो मलै बन्छ, आँखामा बस्न मात्र होइन।
बाबाले कस्तो खिचिरहेको छोरी मेरो के छोरी मान्छेको थाहा छ आँखा कि नसालु हुनुपर्छ होइन?
तिम्रो त नराम्रो होइन कि राम्रो।
नराम्रो खिचेको।
ओइ नराम्रो खिचेको छोरीले भने।
ए होइन, ए तिम्रो आँखा यति नसालु छ कि मान्छे लट्ठै हुन्छ,
नराम्रो।
कसम तपाईँले फेरि इफेक्ट लगाएको छ, तपाईँले मेरो फेरि इफेक्ट लगायो।
मान्छे पोक्लो भने त्यो नसालु कि राम्रो छ है छोरी मम्मी।
खै खै आमा
नराम्रो।
यता हेर न, कसम छ अब कान पो ठुल्ठुलो देखाउँछ अहिले त।
तरकारी त पाक्छ तरकारी के गरेर के भने जे पाइदिए चाहिँ नखिच्नु है रोशन, बेजतै भइसक्यो।
यता हेर, ओहो ल ल ल ल,